दाल बसाउने अब।
यो भाषण मन पऱ्यो क्या। होइन, सही छ क्या उसको भाषण, त्यो अरूले जस्तो ठुङ्गो खालको गरेको छैन नि त।
खोज्दै जाँदा भेट्नुभयो?
खोज्दै जाँदा ठ्याक्क भेट्यो।
हजुर, राष्ट्रको लागि अब।
मसिनो त केही जान्नु होला। ए, मसला पड्काउनै सकिएको छु। मुनि पो छ मसलाहरू त।
त्यही लगाइदिउँ न।
ए।
ए, पोखिएर
होइन, के भएर पोखियो त्यतिर?
ल, के भएर पोख्यो? उचालिदिउँ न, त्यो त झैँ बल्छ। त्यसो भए। Local beans, local beans soup तरकारी, लोकल बिन्स सुप। माथि आएको थियो चाहिँ अहिले पो चाबी पो थियो त्यहाँ। गयो होला त।
कुरोले घोच्छ कि।
काकाजी यहाँ न्युज हेर्दै हुनुहुन्छ, समाचारहरू।
20 वर्षपछि जन्मिने युवाहरूलाई पनि मैले गरेको काम मन पर्नुपर्छ भनेको छ। 20 वर्षपछि जन्मिने बच्चाले पनि त आधी हो।
धेरै भक्कु छ। चिसो छ पानी त।
छपक्कै।
दुःख यस्तै पकाइदिनुपर्छ।
यस्तो लामो
झारी पनि पो झार्दैछ। हात चिसो चिसो। यसो चार्जरले गर्नुपर्छ त। तिमी चाहिँ केमा चार्ज गर्ने?
कस्तो चार्जर?
ब्याट्रीहरू
जाडो हुन्छ आगो तापो।
आगो ताप्नु पाइन्छ र बेजत नि। गाउँघरमा त सहरतिर त काठमाडौँतिर आगो ताप्नु पाइँदैन।
यो
हिटर बाल्छ प्राय, अनि ग्यास हुन्छ तातो खालको,
कस्तो ग्यास हुन्छ तातो खालको चाहिँ?
हिटर खालको ग्यास नै तातो हावा फ्याँक्ने, तातो हावा फ्याँक्छ कि। भोजपुरतिर पनि छ, ब्याङ्कतिर रहेछ त्यो तातो थियो अस्ति जाडोमा।
त्यो कुखुराको उ जस्तो
यो हट एयर कन्डिसन हुन्छ त्यो, hot air condition, cool air condition हुन्छ। जाडो भयो भने तातो हावा खोल्छ, गर्मी भयो भने चिसो, त्यस्तो हुन्छ कि। अन्त सागको तरकारी खाने हो। कुरो
कुरो त
कुरो त रिसिएको छ जङ्गलले भने कुरो छ।
बिलालु आयो, ल हात मिला, हात मिला न।
ताक्नु लाग्यो भात होइन? ल ताक्यो है त भात। भात त डढेको थियो।
आमामा आगो कत्रो भयो त।
बोसोमा राम्रो हुन्छ है साग चाहिँ, 7 दिनै लगाउन बोसो त लानुपर्छ।
तराईमा छ नि।
ए के बुझेर गर्दैछ नि साथीहरूले,
ल है ल है ल है, माहौल त राम्रो बन्दैछ है अब।
बुझ्दैछ के बुझेछौ नि साथीहरूले?
हजुर।
अलि झ्याप्प लाउँछ सबै निकै नै के भडाङ्ग हुन्छ नभए त। यो पो छैन सबै यसरी पनि नकोसा गर्नुपर्छ।
लामो भएन।
पानी थियो त
त्यस्तो ल्याइदिनु।
लगाइदिउँ न के लाग्यो। यस्तो सागहरू भेटिरहेको बेसी बेसी मिठो मिठो लगाउनु
तोरीको साग देखेको होला, तोरीको साग चाहिँ यस्तो ल्याउँछ।
तोरीको झोलामा साग
यस्तो मजाले तोरीको चाहिँ ल्याएको छु।
माथि यस्तै भाँडामा भइराखेको थियो कल
घर लानु।
घर लानु होला।
जनकपुरमा उहाँ आउनुहुन्छ नि त पुरै जाम गराइदिन्छ।
औ
त्यसले त धेरै कुराहरू पो समेट्छ।
अहिले पनि त्यस्तै बिर्सिन्छु।
बलात्कार जतिको राम्रो के हो र सेराटी?
बेसी छ है।
बिर्सेछ, दर बिर्सेछ।
दुई शून्य कम्ती राम्रो हुन्छ, धोका पाइन्छ।
कति ह्यान्डसम
ह्यान्डसम हो मान्छे त खत्तम भएन र त नि है।
मान्छे त मान्छे ह्यान्डसम चौधरीहरू कता
भेडाले खाइदिन्थ्यो नि त।
त्यसले खानु पाउँथेन नि पो झऱ्यो कि क्या हो नि।
अँ हजुर, अहिले त भेडाहरू छैन।
अहिले झर्दै छैन त।
त्यहाँदेखि अहिले मास्तिर छ नुनहरू फेर्नै परेन। के अरे मानव डाँडा कट्याबाट खान्थ्यो।
उँधो त होइन, उँधो खेद्दा पनि उँभो जान्छ माघदेखि त, देखि चैतदेखि त ऊ डाँडामा हो, खोज्नु जानु पऱ्यो, यता होइन उँभो जानुपर्छ, पल्लोपट्टि अब मालिङ्गो घारीपट्टि जान्छ। अब फेरि मैले सुरुमै बोट बनाउनु जानिनँ के, सुरुमा चाहिँ मैले रातो आलो राखेँ, रातो आलोदेखि पर उमाल तरुलबारीमा भन्यो, तरुलबारीमा राखेर घरमा
दिएको बुढो मान्छेले घिउ त त्यति बेला त
7 किलो 9 किलो घिउ एकचोटिमा झार्थ्यो।
एकछिन
एकछिन झरेको
पनि भात घरि पकाउनु चाहियो, चामल तसो चाहियो, नुन तेल चाहियो, आफूलाई पनि माथि चाहियो। यतादेखि अब माथि पनि लगानी गरिदियो, यता ढुक्कै हुन्थ्यो नि त नि, छैन घरैमा झर्नुपर्छ म।
दौडधुप है
अब मुखको धुप धुवारहरू गर्ने त घरदेखि लानु पऱ्यो मैले त
बोक्रे।
बोकेर, फेरि घरमा कसले कमाएको चाहिँ बोकेर लानु मैले। अब यताको स्यालेरी वाल थियो, त्यो खानु मात्रै त म मात्रै त खानु दियो नि त, खेतीपाती त कसले गर्छ?
खाना त दिइहाल्छ नि तपाईँलाई।
कहाँ हाम्रो बराबर दिएको थियो र त, उसको बढ्ने थियो, मेरो नबढ्ने थियो। म किचनमेनको काम त्यसरी बढाउँथ्यो त, त्यो टोकेर दिएको हुन्छ नि त उनीहरूलाई, अब अरू कामभन्दा अगाडिकोहरूलाई।
तपाईँलाई कति अहिले?
हाम्रो यहाँ यसपालि को अन्त त्यो त थाहा नै भएको छैन, अब हिसाब गरेर बोलेर मात्रै थाहा हुने कुरो हो।
यतै गर्नु के ढुक्कैले किचनमै
गर्नु या यो गर्छौँ पनि गर्दैनौँ पनि, खेतीपाती गर्नुपर्ने हुन्छ वस्तुभाउ
गर्नु यस्तो गर्नु।
हिउँदा चाहिँ गरिन्छ होला, बर्खा त भ्याइँदैन पनि, अरू पस्छ कन्टिन्यू सकिँदैन कि। अब तलतिर खेती पनि गर्नुपर्छ हाम्रो, अब बाउलाई पनि खानु चाहियो, बहिनीलाई पनि खानु चाहियो।
अरू त को छ र गर्छ र फेरि, कोही त छैन। बाउलाई यतै ल्याउने, बाउलाई यता, उसलाई बहिनीलाई खाने यतै के।
तल खेती गर्ने त कहाँ, यहाँदेखि खाएर तल धाउनु त मान्दै मान्दैन, खाएर त कान्छाले त त्यसरी दिँदैन होला।
खेती नगर्ने, खाने बस्ने गाना गाउने।
एक छाकले चाहिँ मान्छे बस्दैन नै, एक छाक त म पनि दिनु सक्छु, पाहुना जतिजना आए पनि। अब वस्तु छ, अब म त यहाँ आयो भने त लु ठिक छ, यहाँ सघाएर यहाँ गरेँ खानु पाएँ, गरेन माथि गरेँ छैन, माथि त पुग्छ घरदेखि लानु पऱ्यो, छैन घरमा।
चाहिँ धेरै छ है तपाईँको।
कान्छा खाना खानुहोस्, खानुहोस् न,
लु म त खाना खाने, म त लु भयो होइन, म चाहिँ होइन भयो छैन, लु म
अब खाऊ न, तपाईँले
होइन खानुहोस् न,
चाहिँ खाँदिनँ छैन,
खाऊ न त,
खानुहोस् न,
तपाईँहरू खानुहोस् लु, म चाहिँ भयो होइन,
खाऊ न
होइन खानुहोस् न,
भयो होइन, भयो
पस्केको
खानुहोस् न,
कान्छी होइन, लु भयो, म चाहिँ भयो, आज चाहिँ भयो होइन,
ए छोडेर नजानु क्या, जानु
होइन भात पाकिसक्यो, खानुहोस् न,
खाजा पनि खाइसकेको छु, तपाईँहरू खानु नि, म चाहिँ भयो कि अब चाहिँ
ए खान्न खान,
खाऊ न त्यहाँ।
खानुहोस् न,
होइन, भयो लु होइन,
अनि
लु खानुहोस् न यहाँ।
त्यस्तो हुँदैन क्या खाना। खाना भने चाहिँ त्यसरी गयो भने लत्याएर गयो जानु हुँदैन अरे क्या खाना भन्नु त्यसलाई।
लत्ताएर होइन के, म पनि माथि केही गरेको छैन,
अनि बिस्तार गर्नु नि त, खाएर खाएर।
उही नै गरेको छैन, आगै फुकेको छैन, सधैँ त काकुलाई आगो फुकिदिने।
खाएर जानु के, खाना खाने। अनि
अनि म लाइटर हुन्छ आज मैले लाइटर ल्याइन रहेछु,
हात फुटेर मेरो चाहिँ
पुग्छ त तपाईँहरूलाई पनि, किरो त खान्छ,
अलिक चक्कु कहाँ रहेछ भन्दैछु।
चक्कु त अघि खोइ कता पो राख्यो,
यत्रो नखाउँला पर्छ, त्यो म चाहिँ
भित्र छ हौ,
काट्नु
नखाउने।
चक्कु भित्र छ टेबलमा।
खोइ
ए म चम्चीले काट्छु,
ऊ त्यो
यसले सबैले पुग्छ, काकुलाई पनि म ल्याइदिन्छु।
यहाँ पो रहेछ।
यहीँ छ।
है कान्छाले खानुहुन्छ कि?
त्यसको आधी ल्याएको भए पनि हुन्थ्यो।
दाजुले ल्याउनु भएको,
कसले हो?
दाजुले ल्याउनु भएको माथिबाट। नुनहरू कस्तो भयो?
जौलेमा कतै पुगेको छैन रहेछ मान्छेहरू, घरको मान्छेहरू कुखुरा चाहिँ
के चाहिँ हो?
कुरा पनि छुपा थिएन क्या।
हजुर
हाम्रो चाहिँ भुसुक्कै माछाले चिल्ले खाएर। तपाईँको त हराएन चलाहरू
किन यहाँदेखि लाँदा त मऱ्यो नि।
ढोकोमा त्यो काठ राखेर मुनिबाट गर्नु पर्थ्यो।
हजुर
सुरीमा हौ। ए
समनले हिजो अस्ति मेरोभन्दा पछाडि एक दिन पछाडि उसले पनि मारी पठाएछ।
सुदैछ
समलको चाहिँ त्यहाँ हाम्रो साइबुङको आमाकोबाट लाँदै थिएछ, त्यो जाली झोलामा कहाँ खुट्टा बाँधेर राखेको अरे, त्यहीँ घोल्टी गएछ मङ्सिरे कुखुरा त।
ल मङ्सिरेको
हजुर अलिकति तरकारी बन्यो, तरकारी धेरै त खाइएन,
साह्रो अभाग्य छ तपाईँ।
मा भाग्यमानी हो नि। अनि यहाँदेखि त्यही आधी घन्टा चाहिँ लाग्यो होला झर्नु, त्यो आधी घन्टाभित्रमा गयो भएको होइन।
हाम्रो पनि एकचोटि घरदेखि ल्याउँदाखेरि मरिगएको थियो यहाँ ल्याइपुऱ्याउँदा।
हजुर दुई खेप बनाउनु पर्ने रहेछ।
तितमा खाँदियो होला सिन्काहरू तेर्साएर होला,
केही होइन को त्यत्तिकै सिन्का पनि थिएन, त्यत्तिकै खुट्टा बाँधेर बाउमा हालिदिए।
तेर्साएर तेर्साएर टाँड बनाइदिएको भए त।
अर्कोचोटि बुद्धि आयो, त्यो बेलामा आएन होइन त?
हजुर, मरिसकेपछि आयो बुद्धि आयो, पकाएर खानु पनि बुद्धि आयो।
आयो बुद्धि।
खतरा झोकी छु कि
झोकमा आँटेको छ नि।
झोकी त मा झोकी नि
अब यसै जान्छु।
ल
कम्ती झोकी छु।
दाल खाना कान्छालाई दाल
पाउँछ ठिक्क भयो।
दाल चाहिँ अलिकति ल लु भयो छैन, लु भयो लु खाना चाहिँ मलाई पुग्यो, लु होइन मलाई पुग्छ खाना, होइन पुग्छ लु छैन दाल
खाना पनि खानुहोस्, खानुहोस् न, खानुहोस् न तपाईँ।
अनि किन नि तपाईँहरू खानाहरू नखानु
भात हजुर मजाले थपी थपी
तपाईँलाई
म त खानु पऱ्यो। ए ल भयो, तपाईँले खाँदै खानु
साग
खाना हामी खाइन्छ, जो त खाइँदैन। बिहे कि
दाजु साग साग खानुहोस् है कान्छा।
हजुर भयो, पुग्यो।
मलाई पुग्छ छैन। हजुर लु तपाईँ पनि लिनुहोस् न।
अब म खान्छु। पानी आउँदै थियो, पानी आउँदै थियो, भात त मिल्यो डढेछ
हजुर भात चाहिँ सही भएछ हौ।
डढेछ।
हजुर डढेको बास्ना आउँछ।
बास्ना त आइगयो नि। दाल तपाईँले चाहिँ जानु भएन छिनोफु कान्छा?
गएको नि म कम्तीको छु त नि, मा झोकी मान्छे पनि त। आमामा छिनाहुङ पुगेर फेरि भोजपुर पुगेर
है
22 गते त हामी त्यसको अगाडि दिनै पुगेको त नि, 21 गते, 21 गते नै 22 गते त हामीले घरदेखि छुट्टी बिदा गरी पठायौँ।
भोजपुर।
हामी गाउँ आइपुग्दाखेरि लु क्यान्सल भयो भनेर फेरि आइपुग्नु भएछ। फेरि आज कि कहिले 21 गते हामी पर नानीहरूको होइन 21 गते त हामी गएको, त्यही दिनै बिहान गएर 9 बजेपछि टिकट टालो लगेर यताउता गरेर 1 बजी बाटो लगेर भोजपुर रातिको 9 बजी पुगियो। त्यहाँदेखि गफसफ गरेर बिहान आमाहरू 8:30 बजी जानुभयो, हामी यता आयौँ खाना खाएर सँगै छुटेर।
भूमि सरलाई र मलाई दुई भाग लागेको थियो होइन,
हो त्यहाँ
यता दुई भाग लागेको थियो, 3 दुना 6 किलो आएको थियो।
पोल्दै नदिने
कोही गएको भए तिन भागै आउँथ्यो।
मलाई त नदिए हुन्थ्यो साथीले तपाईँलाई।
अनि दुःख भएको छ नि त, कहाँ त्यसरी हुन्छ पो भन्दा।
यता आउनुहोस् न,
यसलाई बाहिर लगेर
परिश्रमहरू